तपाईँको ग्राउन्ड जिरो यति बेला रौतहटको गणरा र कटहरिया जाने बाटोमा छ। यहाँ नाला निर्माणको काम भइरहेछ। नाला निर्माणको क्वालिटीको बारेमा तपाईँले म देखाउने प्रयास गर्दैछु। यो बालुवा यहाँ माटोवाला बालुवा प्रयोग भइरहेछ, हेर्नु माटोवाला बालुवा हेर्नु होला, यहाँ पुरै माटोवाला बालुवा प्रयोग भइरहेछ, हेर्नु होला। यो माटोवाला बालुवा, यस्तो बालुवा पनि प्रयोग भइरहेछ, हेर्नु होला। हो भाइ, यीसँग बालु से कहाँ प्रयोग गरेको छ? यो वाला बालु कहाँ टिक्दै हो भैया? किन है कोनो इन्जिनियर न होला
न है।
है त है मतलब ये सबसे बनाऊ, ये सब मतलब पूरा निर्माण कार्य से ये बालू से ऐसे करवाऊ
वहां के देबे करम।
उसके देबे करलै तो इसे ग्लोव्स सब देलक ना, सेफ्टी उफ्टी कुछ देलक ना, हाथ में ग्लोव्स उलोव्स ई सब और सेफ्टी ई सब प्रोटेक्शन ई सब कुछ ना देले, हेलमेट वेलमेट
ई त पेन के काम करती है।
ऐसे देखा तो इसे गोड़ में अगर मान ला कुछ चिपक रही क्या लगे इतना बड़ा रिस्की वाला काम करे सब इंजीनियर सब ध्यान ना
पानी पटा दो, पानी पटा चाहे गलती पानी पटा
हाँ
मतलब गोर में तेल लेल सेफ्टी के बात है, गोर में सेफ्टी चाहिए।
गोड़ दिया कहिए, गोड़ दिया कौन एमएम के छड़ लगा वाला है कुछ बता लगे उसे ना हो गए
हमन के न था बा। कितना है?
देखा मतलब इतना रिस्क वाला काम कर देखा बिहान तो खतरा हो तो एक जिम्मेवारी कौन न ग्लोव्स हो न जूता हो, इतना बड़का शहरी विकास से काम हो रहा है, मतलब कहले कि वर्ल्ड बैंक के पैसा से इतना बड़का प्रोजेक्ट के काम हो रहा है, फिर भी तो सके ऐसे कुछ ना दे रहे हो।
तो हमने काला सब नहीं ना कुछ होई कंपनी में कम
कौन बा एक अथी एक नाम मेन कौन बा इंजीनियर का?
आश्रय।
वो तो ठेकेदार हो गए मतलब
हाँ तो ओकरे कहै छियै।
ना ऑफिस से कोनो अलग ना कोनो नंबर उम्बर हो कोनो भाई, कोनो नंबर बदले हो?
ना
हाँ
ऑफिस के नंबर नहीं।
ऐसे ही काम करते, मान लो कोनो चेक करे वाला कोनो अधिकारी चेक करे तो कथी कहबो ना? मान लो कोनो अथी आ गेल वीआईपी अधिकारी आ गेल कोनो कहता कि देखाबो कब तक होने। जसै पनि हेर्ने प्रयास गर्नु होला। रौतहटको हामी हमेसा विकास समृद्धिको कुरा गर्छौँ, क्वालिटीको कुरा गर्छौँ, तर हेर्ने निकायको छ लथालिङ्ग अवस्थामा काम भइरहेछ। रौतहटको कटहरियादेखि गरुणा जोडे बाटोमा बालुवा पुरै माटोवाला बालुवा प्रयोग भइरहेछ, कसैको ध्यान आकर्षण छैन। यस्तो बालुवा यस्तो तपाईँ कल्पना गर्नु, तपाईँ आफ्नो घर बनाउनको लागि यस्तो प्रयोग गर्नुहुन्छ? कहिले पनि गर्नुहुन्न। तर सरकारी निर्माण कार्यमा यस्तो गुणस्तरहीन काम भइरहेछ, हेर्ने निकायको हो। ठुलो ठुलो हाम्रो कुरा हुन्छ कि विकासको, तर हरेक दिन यसमा भिआइपी व्यक्तिहरू जान्छ, ठुलो ठुलो इन्जिनियर, ठुलो ठुलो पत्रकार, ठुलो ठुलो नेता जान्छ, तर कसैलाई यो ध्यान आकर्षण छैन यो बाटोको बारेमा, यो निर्माण कार्यको बारेमा कस्तो काम भइरहेछ, के काम भइरहेछ, कति क्वालिटी हो, कुन निर्माण कम्पनीले गर्दैछ, यसको ठेका कति वर्षको हो, कति वर्षमा कम्प्लिट हुन्छ, कसैलाई केही थाहा छैन। वास्तविक बनेको रौतहटमा जिल्लामा विकास र समृद्धिको बारेमा हेर्ने निकाय, हेर्ने व्यक्ति, हेर्ने नेता को हुनुहुन्छ? अब यस्तो बालुवा प्रयोग भइरहेछ भने कति दिन यो टिक्छ, कति कति वर्षसम्म टिक्छ? पुरै माटोवाला बालुवा प्रयोग भइरहेछ। मैले प्रत्यक्ष नै हेर्दैछु, माटोवाला बालुवा प्रयोग हुँदैछ। उहाँहरूको भनाइ छ कि यस्तै हामीले दिन्छ, अब के गर्ने? अब विशेष तपाईँ पनि बुझ्ने प्रयास गर्नुहोला रौतहट जिल्लामा कामको सन्दर्भमा यो ग्राउन्ड जिरो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला। काम विशेषमा म कटहरिया जाँदैछु, यो बाटोमा यस्तो काम भइरहेछ, हेर्ने निकाय कोही छैन। हरेक दिन ठुलो ठुलो व्यक्तिहरू जान्छ तर कसैको चासो छैन। करोडौँको लगानीमा काम हुँदाखेरि पनि कसैको ध्यान आकर्षण छैन। हेर्ने निकायको छ।